होइन, पहिला हामी यही हलमा त्यो बर्खाको बेला सुटिङ हलमा चाहिँ क्रिकेट नेट्स राखेर प्र्याक्टिस गरेका थियौँ धेरै पहिला। आज अब राष्ट्रिय खेलकुद परिषदको भनौँ सदस्य सचिवज्यूको इनिसिएटिभमा र अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले आएर नै भनौँ न यो एउटा हाई पर्फर्मेन्स सेन्टर होइन, अब यो हामी हेर्न सक्छौँ नि अब रिसर्च सेन्टर जसरी जुन डिभाइसेसहरू भित्र छ, I think यो चाहिँ एकदमै गजब हो। किन भन्दाखेरि स्पेसिफिकली एउटा खेलाडीले आफ्नो स्ट्रेन्थ ट्रेनिङमा कसरी होमवर्क गर्ने, उसको बायोमेकानिक्सहरू के के हो भनौँ न, अब राम्रो एउटा जिम पनि रेडी भएको छ। अब क्रिकेटको त हाम्रो धेरै पहिलादेखि पनि हाम्रो फिटनेस ट्रेनरदेखि लिएर फिजियोदेखि लिएर सबैजना हुनुहुन्छ, तर पनि अब यसलाई अझ अरू खेललाई पनि केन्द्रित हुने गरी सबैजनालाई चाहिँ समेट्ने गरी एउटा हाई पर्फर्मेन्स सेन्टर इस्टाब्लिस भएको छ। खेलाडीको लागि त this is a great opportunity and I hope कि अब खेल सङ्घहरूले यो भएको फेसिलिटिजहरूलाई सदुपयोग गरेर, किन भन्दा यो मोडर्न डे स्पोर्ट्समा सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा कुनै पनि खेलाडीलाई लन्जेटिभिटी, उसलाई कति लामोसम्म उसको करियर स्प्यानलाई लम्ब्याउने, किनकि इन्जुरिज गेम पनि म्याचेसहरू धेरै छ। त्यसैले यस्तो सेन्टरहरूले चाहिँ ठ्याक्कै त्यो एउटा खेलाडीको ग्राफ निकालेर ट्रेनरहरूलाई, कोचेसहरूलाई कुन खेलाडीलाई कस्तो खालको ट्रेनिङ दिनुपर्छ भन्ने चाहिँ एउटा माध्यम अब आफ्नै देशमा पनि देख्दा खुसी लागेको छ। एन्ड I hope यस्तो इन्स्टिट्युसन्स अझ ठुलो हुँदै जाने हो भने नेपालले हरेक खेल विधामा, हरेक खेल क्षेत्रमा चाहिँ रिजल्ट्सहरूमा चाहिँ रिजल्ट्स ल्याउनलाई चाहिँ यस्तो कुराले धेरै नै फरक पर्छ।
जस्तो अब यो ट्रेनिङ सेन्टर अब भयो होइन, यसले चाहिँ क्रिकेट खेलाडीहरूको लागि चाहिँ यो प्रयोगमा आयो भने कतिको चाहिँ यसले सहयोग गर्छ? जस्तो यहाँनिर यो भयो, जिममा गइ नै रहेको हुन्छ, हामी चाहिँ अब पर्चेस गरेर नै गइरहेको हुन्छौँ, यहाँनिर स्विमिङ पुल पनि छ, यहाँनिर धेरै फेसिलिटिजहरू छ, यसले कतिको चाहिँ युज हुन्छ, कतिको फाइनेन्सियली कतिको सजिलो?
फाइनेन्सियली पनि कति?
होइन, यो त अब it has to be maintain better obviously. अब मैले भनिराख्दाखेरि फेरि अब यसलाई कन्ट्रोभर्सियल होइन कि सातो बाटोको यो कम्प्लेक्स एकदमै सबै कुराले परिपक्व छ, यसलाई अझ व्यवस्थित गर्नुपर्ने छ। स्विमिङ पुल अहिले त धेरै राम्रो भएको छ होइन। अब यो सेन्टरमा पनि अब क्रिकेटलाई स्पेसिफिकली भनौँ न त्यहाँ ह्यान्ड I coordination drills भनेको अलमोस्ट सबै स्पोर्ट्सलाई एउटै हो। त्यसमाथि त्यो सोल्डर ट्रेनिङहरूको जुन डिभाइसेसहरू छ, अब होल बडीको भनौँ न अब फ्लेक्सिबिलिटीदेखि लिएर सबै कुराहरूको एउटा डिभाइसेसहरू जुन छ यहाँभित्र, यसले I think every एथलिटले धेरै नै असर गर्नेछ कि ऊ कसरी आफूले आफूलाई ट्रेनिङ गर्ने भनेर। सर्टेन स्पोर्ट्समा सर्टेन खालको भनौँ न स्ट्रेन्थ ट्रेनिङ चाहिने हुनसक्छ भने सर्टेन खेलको लागि फरक हुनसक्छ, बट ओभरअल एउटा एथलिटको आफ्नो बडी भनौँ न मास इन्डेक्सदेखि लिएर उसले गर्न सक्ने स्ट्रेन्थ ट्रेनिङ, जस्तो भलिबलको लागि सोल्डर बलियो हुनुपर्ने होला भने मेबी एउटा रनरको लागि भनौँ न खुट्टा, क्रिकेटमै पनि एउटा विकेट किपरले गर्ने एक्सर्साइजेस र एउटा भनौँ न फास्ट बलरले गर्ने एक्सर्साइजहरू फरक हुनसक्छ। त्यसैले यी सब कुराहरूको चाहिँ एउटा ओभरअल जुन सिस्टम डेभलप भएको छ, I hope कि यहाँबाट चाहिँ त्यो टेस्ट गरिसकेको रिजल्टबाट चाहिँ प्लेयर्सहरूले, ट्रेनर्सहरूले त्यो खालको प्रोग्राम राखेर चाहिँ प्लेयर्सहरूलाई गाइड गर्ने हो भने त्यसको रिजल्ट चाहिँ इमिडिएटली नआउला, तर सानो उमेरदेखि नै प्लेयरहरूलाई हामीले यङ एजदेखि नै गाइड गर्न सक्यौँ भने चाहिँ I'm sure it'll have a huge impact in the coming years.
Thank you.
हस्, thank you, thank you.
खास गरिकन यसको सञ्चालक दुईवटा सेन्टरको जिम्मेवारी पाउने कर्मचारी साथीहरूले त्यसलाई सदुपयोग राम्रोसँग गर्नु पर्यो। त्यसलाई विधि कानुन बनाउने कुरामा परिषदले पनि गर्छ र यो साँच्चीकै सदुपयोग भइराखेको छ कि छैन, आज सदुपयोग सुरुवातमा राम्रो हुन्छ र भोलि फेरि बिचमा गएर त्यस्तो होला कि भन्ने जो प्रश्नहरूको चाहिँ एउटा सधैँभरि पछ्याउने काम म मिडियाकर्मी साथीहरू, खास गरिकन खेलकुद पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। एउटा समयमा एउटा साथीको, एउटा व्यक्तिको जिम्मेवारी रहन सक्छ, तर सधैँभरि त्यो व्यक्ति त्यही ठाउँमा रहन सक्दैन। जसले जे उद्देश्यका साथ सुरुवात गरेको थियो, भोलि अरू नयाँ पात्र आउँदा फेरि होइन त्यसको उपयुक्तताको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा फरक ढङ्गले लिन सक्छ। तर त्यसलाई फरक ढङ्गले लिनुभन्दा पनि राम्रो परिस्थिति गर्ने, राम्रो बनाउनका निमित्त त सबैलाई राम्रै गर्दा भइहाल्यो। तर यहाँको प्रश्न र जिज्ञासासँग चाहिँ हामीले निरन्तर रूपमा जिज्ञासा राखिराख्नुपर्छ, तसर्थ हामीले अझ थप व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने परिस्थिति बन्छ।
जस्तो अब यो अस्ति उद्घाटन भइसकिसकेपछि र आजको दिनसम्म आइपुग्दाखेरि यसको उपयोग कतिसम्म भएको छ?
अब खास गरिकन यो मिसन 26मा रहेको एउटा टिमको चाहिँ यो बिचमा एसेसमेन्टहरू लिने काम भएको छ यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टरले। त्यसपछि चाहिँ नेपाली महिला फुटबल टिम जो नियमित रूपमा पुरुषको पनि खास गरिकन महिला टिमका धेरै प्लेयरहरू, प्रीतिदेखि लिएर धेरै प्लेयरहरूले जो पछिल्लो म्याचको क्रममा विभिन्न इन्जुरीहरू पनि फेस गर्नु पर्यो, उहाँहरूको पनि एसेसमेन्ट लिनेहरू कामहरू भइराखेको छ। यसरी ओभरअलमा हेर्दाखेरि यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टर एउटा भाइब्रेन्ट सिचुएसनमा आइसकेको छ। आज नेपाली मेन्स क्रिकेट टिम पनि आएको छ होइन। अब क्रमशः सबै टिमलाई चाहिँ यसले आफ्नो सेड्युल बनाएर चाहिँ निरन्तर रूपमा यसले सञ्चालनमा हुनेछ।
जस्तो अब यो जुन यो साइन्सको जुन जहाँ पनि जति पनि तपाईँहरूले चाहिँ राख्नुभएको ह्यान्डल गर्न सक्ने चाहिँ सक्षम जनशक्ति चाहिँ यहाँहरूसँग छ कि छैन र अहिले कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, तपाईँले भने जस्तै प्रश्न दुइटै कुरा आउँछ। कहिलेकाहीँ हामीसँग सामान पुरानो भएर पनि मान्छे छ तर सामान पुरानो छ के गर्ने भन्ने पनि आउँछ। कहिलेकाहीँ सामान एकदमै नयाँ आधुनिक आउँदाखेरि फेरि चाहिँ हामीसँग म्यान पावर चाहिँ अपडेटेड छैन, अपग्रेडेड म्यान पावर छैन, पुरानो म्यान पावरलाई कसरी चलाउने भन्ने पनि आउँछ। तर अब आज साइन्सको दुनियाँ, खास गरिकन टेक्नोलोजी कसरी युज गर्ने भन्ने कुराको चाहिँ एउटा गाइड बुक पनि अब आज म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ एउटा सजिलोसँग युज गर्न सकिने गरी अनलाइन क्लासहरू पनि सञ्चालन गरिराखेको छ। अहिले हामीसँग भएकोमा पनि अनलाइन क्लास समेत लिँदै गइराखेको छ एकातिर। अर्कोतिर कसरी युज गर्ने भन्ने म्यानुअल जुन छ त्यो म्यानुअल चाहिँ एउटा भिडियोको म्यानुअल अर्थात् सजिलैसँग सिक्न सकिने म्यानुअलहरू पनि दिएको छ। र अर्को जसले हामीलाई यो सामान चाहिँ खरिद गरेको थियो उसँग हामीले एउटा शर्त पनि राखेको थियो कि यो सामानको इन्स्टलेसनको कुरा, how to use, कसरी युज गर्ने यो कुरा चाहिँ सर्टेन समयसम्म उसको चाहिँ स्पोर्ट्स बायोमेकानिकल इन्जिनियरहरू यहीँसँगै हामीसँगै रहनुपर्ने, जस्तै भास्करजी अहिले पनि सँगै हुनुहुन्छ यहाँ, जो सामान जसले हामीलाई सामान उपलब्ध गरायो, चाहिँ सामान उपलब्ध गराउने चाहिँ फर्मले नै त्यो म्यान पावर पनि हामीलाई सर्टेन समयसम्म दिनुपर्ने, जति बेलासम्म हाम्रो म्यान पावरले फुल्ली त्यो सामानहरूलाई चलाउनका निमित्त एउटा चाहिँ परिस्थिति, एउटा कन्फिडेन्ट आउँदैन त्योसम्म। त्यो भएको कारणले गर्दाखेरि अब फेरि निरन्तर सिक्दै जाने कुरा छ, किनभने यो सामान तपाईँले भने जस्तो एकदमै अत्याधुनिक छ। हामीसँग अस्ट्रेलियन टेक्नोलोजी छ, युएसको टेक्नोलोजी छ, क्यानाडाको टेक्नोलोजी छ, कोरियाको टेक्नोलोजी छ, विभिन्न देशको एकदमै जुन इक्विपमेन्ट हालेको छ त्यो इक्विपमेन्टमा बेस्ट इक्विपमेन्ट हामीले चाहिँ चोइस गरेर यो सेट गरेको कारणले गर्दाखेरि यो खालको सिक्दै अगाडि बढ्ने परिस्थिति बन्छ। र मलाई लाग्छ आगामी दिनमा हामी ओएनएम पनि गर्दैछौँ परिषदको, अब खास गरिकन स्पोर्ट्स बायोमेकानिकल इन्जिनियरहरू र अरू थप एक्सपर्टिजहरूलाई समेत हामीले चाहिँ स्पेस बनाएर त्यो ओएनएम पनि बढाएका छौँ। दीर्घकालीन हिसाबले त्यो पनि हुनेछ।
जस्तो यहाँ प्लेयरहरूले कसरी चाहिँ यहाँ आउने, यो सुविधा कसरी लिने, केही क्राइटेरिया राख्नु भएको छ, कतिको लामो प्रोसेस छ?
फर्स्ट अफ अल हाम्रो एकदम क्लियर छ, ओलम्पिक खेल, त्यसपछि एसियन गेममा भएका खेलहरू, त्यसपछि साउथ एसियन गेममा भएका खेलहरू र सँगै नेसनल गेममा परेका खेलहरूको नेसनल टिम, जस नेसनल टिमको हकमा चाहिँ सम्बन्धित सङ्घले यहाँको सेन्टरलाई सिधै निवेदन दिएर, आवेदन दिएर आफ्नो समय बुक गर्न सक्नुहुनेछ र यहाँको सेन्टर प्रमुखले नै त्यो समय अरू समय तालिकाहरू कस्तो छ, कुन कुन तालिकामा कुन कुन समयमा कुन कुन टिम आउँदैछ भन्ने कुराको त्यो खाली टाइम मिलाएर त्यो तालिका दिइनेछ, न कि कागजी प्रोसिड्युर निकै झन्झटिलो खालको जो सरकारी कागजी प्रोसिड्युरको त्यो प्रक्रियाको जो परम्परा थियो त्यो परम्परालाई अन्त्य गर्ने गरी परिषदले सोचेको छ। यहाँको सेन्टर प्रमुखले नै यसको तालिका निदो गरेर दिइनेछ टिमलाई र यहाँको सेन्टरहरूले चाहिँ मासिक रूपले परिषदलाई फेरि महिनावरी रूपमा एक महिनाभरिमा कतिजना खेलाडीहरू आइपुग्यो, को को पार्टिसिपेट भयो, को कसको टेस्ट परीक्षण भयो भनेर एउटा जनरल रिपोर्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ।
कस्तो जस्तो अब जस्तो यहाँले भन्नुभयो नि एसियन गेम्स, ओलम्पिक अनि साउथ एसियन गेम्समा भएको भने जस्तो प्रदेशहरूको खेलाडी आउन चाह्यो भने ऊ त्यस्तो शुल्क त्यस्तो के छ त?
अब प्रदेश कतिपय अब अर्को क्लबहरू होइन, जस्तो अहिले त अब फ्रेन्चाइज लिगहरू पनि भइरहेको छ, फ्रेन्चाइज टिम ओनरहरू, टिम क्लबहरूले पनि आफ्नो टिमलाई यहाँ एसेसमेन्ट गरौँ भन्ने हुन्छ होला। त्यस्तो हुँदा चाहिँ अब नोमिनल फी चाहिँ उनीहरूले पे गर्नुपर्छ, तर सुविधा प्रयोग गर्न पाइन्छ।
कहिले त्यस्तो केही
खाली भएको अवस्थामा यहाँको सेन्टर प्रमुखले नै तालिका फिक्स गर्नेछ।
कति शुल्क तोक्नु भएको छ?
अब हामी अहिले एउटा कार्यदल बनाएको थियो मैले यो सञ्चालन सम्बन्धी एउटा कार्यविधिको निमित्त, त्यो कार्यविधिले प्रस्ताव गरेको, यद्यपि त्यो इन्डोर्स निर्णय गर्न त बाँकी छ, कार्यविधिमा आएको प्रस्ताव अनुसार चाहिँ पर हेड 3000 छ,
जस्तो अब यहाँ मैले
तर नेसनल टिमको हकमा चाहिँ मैले अघि नै भने फुल फ्री
यहाँ सरसर्ती हेर्दा के थाहा पाएँ भने यहाँनिर भइसक्यो जुन एउटा त्यहाँ डाटा आउँछ नि खेलाडीको, अब यो जतिवटा मेसिन छ त्यसको एसेसमेन्ट भनौँ न, त्यो एसेसमेन्ट आइसकेपछि चाहिँ यहाँ एसेसमेन्ट चाहिँ त्यो डक्टरहरूको टिमसँग पनि हुनुपर्ने रहेछ होइन, डक्टरसँग पनि सल्लाह गर्नु पऱ्यो होइन।
एसेसमेन्ट।
एसेसमेन्ट आइसकेपछि अब कुनै एउटा खेलाडीको चाहिँ केही समस्या छ भने त्यो चाहिँ डक्टरसँग पनि पुग्नु पऱ्यो होइन। त्यो प्रोसेसले गर्दाखेरि उताको जिम अझै पनि युज हुन नसकेको कि अथवा डक्टरहरूको टिमको लागि हामीले छुट्टै नयाँ संरचना बनाउनुपर्छ कि अथवा राष्ट्रिय खेलकुद परिषदमा भएकै डक्टरहरूलाई हामीले युज गर्ने हो कि के हो, यो पनि बताइदिनुहोस् न।
अब यस्तो छ, त्यो चाहिँ अब हाम्रो खेलको व्यावसायिकता टिमको अवस्था अनुसार पनि छ। जस्तै अहिले आज क्रिकेट टिम आयो, क्रिकेट टिमले आफ्नो टिम कोच पनि सँगै लिएर आएको छ, क्रिकेटकै कोच अब उहाँ आउनु हुँदा नि राम्रै हो, तर यहाँ आउनै पर्ने मेजर कोच चाहिँ दुईजना हो, एसएनसी स्ट्रेन्थ एन्ड कन्डिसनिङको चाहिँ कोच र चाहिँ फिजियो हो, दुईजना पनि सँगै छ, जसको लागि उहाँहरूले आफ्नो टिमको चाहिँ यहाँ जे जति चाहिँ यहाँ टेस्टहरू भएको छ, परीक्षणहरू भएको छ, त्यसको एसेसमेन्टको रिपोर्ट उहाँहरूले लिएर गएर आफ्नो टिमलाई त अप्लाई गर्ने हो इम्प्रुभमेन्टका निमित्त। जे जे रिकमेन्ड पनि यहाँ अलरेडी यहाँ गर्छ। फेरि यो चाहिँ यो तपाईँलाई अघि नै भन्नुभयो अत्याधुनिक भन्नुभयो, त्यो अत्याधुनिक यस अर्थमा हो कि यहाँ तपाईँले एसेसमेन्ट गरिरहँदाखेरि कुन बडीको कुन पार्ट चाहिँ विक छ र त्यसलाई इन्हान्स गर्नलाई कस्तो खालको ट्रेनिङ गर्नुपर्छ भनेर त्यो ट्रेनिङ प्लान समेत यहीँबाट चाहिँ सफ्टवेयरले रिकमेन्ड गरिदिन्छ। त्यो रिकमेन्ड चाहिँ सम्बन्धित एसएनसी कोचले लिने र फिजियोले पनि लिने, त्यसको आधारमा चाहिँ फेरि टिमलाई अप्लाई गरेर फेरि सर्टेन टाइम एक महिना 2 महिना पछाडि फेरि यहाँ आएर टेस्ट गर्ने, चेन्ज के हो, डिफ्रेन्स के आयो, अगाडि के थियो अहिले कस्तो थियो।
जुन टिमको फिजियो छैन अथवा डक्टर छैन
अब त्यस्तो नभएको हकमा चाहिँ हामीले परिषदसँग हामीसँग फिजियो छ, फिजियो एकजना यहाँको सेन्टरको प्रमुख चाहिँ फेरि कि त फिजियो कि त स्पोर्ट्स साइन्स के अरे एक्सपर्ट साइन्टिस्ट हुनुपर्ने हो। अब फिजियो नै यहाँको चिफ छ र उतापट्टि पनि हामीले हाई पर्फर्मेन्स सेन्टर पनि अर्को फिजियो छ। त्यो फिजियो नभएको टिमको लागि चाहिँ हामीसँगै भएको फिजियोले हामी युज गर्नेछौँ।